मायाले।
त्यहाँबाट लाइभ हुँदैछ।
यदि कोहीले भन्छन् पायाले, कोहीले भन्छन् पायाले, कोहीले भन्छन् पायाले, दयालु शीतलु बोलेर मिठो मगरैको दे। दयालु शीतलु बोलेर मिठो मगरैको दे।
सुशील, एक दुईटा नाच्नु आऊ त, यहाँ दुई चारटा नाच्ने आऊ त, जान्दै जान्दै आएर नाच्देऊ त।
तितरीले फुलै पार्यो, तितरीले फुलै पार्यो। फुलेसीमा तितरीले फुलै पार्यो, तितरीले फुलै पार्यो। पार्यो, तितरीले फुलै पार्यो, गाउनेले गाइदेऊ भालै, नचानेले भुलै पार्यो। गाउनेले गाइदेऊ भालै, नाचनेले भुलै पार्यो। नेले गाइदेऊ भालै, नाचनेले भुलै पार्यो। गाउनेले गाइदेऊ भालै, नाचनेले भुलै पार्यो।
नाच तिमी।
आऊ क्या। यता चाहिँ ब्यानर टोली छन् करे होइन, हाम्रो स्पोन्सरहरू उहाँहरूकै सहयोगमा त हामीले उ गर्ने। यहाँ चाहिँ बाजे नाति छन्। हेलो हेलो नातिनी, यता हेर त, हाई भनिदेऊ ल, हाई भनिदेऊ, हाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पढेछ नि जगत गुरु जगत पते पते नमः। धन्यवाद छ।
हाम्रो राति अन्धकार प्यारो हाम्रो बलराम लगाइदिनु पार। कृष्ण राधिका वृन्दावन धाम आयो है गोले नि जप्दै तिम्रो नाम। कालीको धुन सुन्दा बनाइमा घर छोडी गोपिनी वृन्दावनैमा।
यो चाहिँ कर्कुले दाइ जस्तो जोकर। हाई। सन्तोष पाइजेले जबरजस्त लाइभ गरिरहेको छ। तिम्रो नाम मन्दिर आएको नि बल्ल बल्ल।
लाइन गइसक्यो, लाइन गइसक्यो।
गाउला। माइक आएन गरे, माइक आएन।
झागरी गुरुबा,
हजुर नमस्कार, हजुर भन्नुहोस्, हजुरको के सेवा गर्नु पर्यो? म सबै सेवा गरिदिन्छु।
यहाँ मेरो छोरीलाई पेट खायो भनेको थियो, अन्त सन्चो गराइदिनु होला भनेर आँखा दिएर आउन आएको।
अरन्डा त्यो त मैले सन्चो गरिन् अरे, ल आशिक छ भने दिनु।
ल आउनुहोस्।
ल मेकअप त अहिले हुँदैछ।
ल मैले आखिर हेरिसकेँ, आखिरले अह भएन, देउनी निकाल्नु पर्ने भयो। ल तपाईँको के विचार छ? ल बरु यो नानीको नाम के होला?
फ्याक्कुली।
फ्याक्कुली।
फ्याक्कुली हो फ्याक्कुली।
तिम्रो नाम नि?
नाकुली।
भ्याकुली, फ्याक्कुली, मेरो नाम सिगन मिलेछ। ल देउ निकाल्नु पऱ्यो। अब चिउ सिउ अलिअलि चाहिन्छ अरे देउमा त, चिउ राख्नुहोस्, म देउ निकालिहाल्छु। ल
पैसा यहीँ दिएछु।
10 रुपियाँ निकाल्नु पर्छ झाँक्री बस्छ अरे। ल ल
सुजल दोस्त मजाले हाँस है। ए त्यस्तो फायरिङ त नगर भने।
धन्य र मेरो गुरु, धन्य र मेरो गुरु।
परमेश्वरले छोडिदिनु ल, के हो के हो, अब सबै कुरा देखाइदिनु होला तपाईँले।
हेर बाबु, म दुधको दुध पानीको पानी छुट्याएर जान्छु। तेरो छोरीको पेट खाने बेठा रहेछ, सिकाउने नि आएको। हेर बाबु, तेरो छोरीले पेट खायो खायो भन्छ, के मनरी पुगेको छैन भन्नुहोस् अहिले। हेर, अस्ति साउने सङ्क्रान्तिमा घरको 4 फेरमा किन पूजा गरिनस्? अनि तेरो छोरीले पेट दुख्यो मात्रै भन्छ। अनि अस्ति नागपञ्चमीको दिन नागलाई पूजा गर्नु पर्ला, तैँले पहिले उल्टापट्टि मुखलाई पूजा गरिस् बाबु। हेर, म तेरो घरमा चारै दिशा घुम्दै घुम्दै आउँदा तेरो घर खाली देखेँ। तैँले दैलो ढोकामा नागको केही फोटो टाँसेको छैन, न मकै चराइस्। मकै चराउने भन्दा पहिले मकै खाएर तैँले घिचिस्। हेर बाबु, त्यही भएर हेर, त्यही भएर तेरो छोरीलाई पेट खान बनाइदिएको। अरू केही भन्नु छ भने भन् बाबु। हेर,
के गरी के खानुहुन्छ त?
तेरो छोरीले धेरै पेट खायो भन्ने कारण अर्को नि छ। हेर बाबु, चटपट खान्छ धेरै, त्यहाँ अमिलो र तेल हालेको हुन्छ, त्यो पनि खान नदे।
सुन है, चटपट ल्यायो रे पेट दुखेको।
अरू केही पनि छैन बाबु। अरू के भन्नु छ भने भन् तेरो घरको।
के गरेर सन्चो त? देउताले बताइदिनु पर्यो नि झाँक्री बाजेले।
अब योलाई केही नगर बाबु, मलाई एउटा चारखुट्टे जनावर दे। म त हेर बाबु को कस्तो हौँ के हौँ भने तँलाई कसलाई थाहा छैन।
कुकुर खानुहुन्छ त? चार खुट्टे कुकुर दिनु पर्ला नि उसो भए।
कुकुर त तैँले खा बाबु, मलाई माथि जा, धौलागिरी लेकमा जा, एउटा मृग मलाई चाहिन्न, मलाई घोरल ल्याइदे बाबु। हेर, दिन सक्छस् म त तेरो छोरीलाई जे पनि सक्छ बाबु। हेर, अरू के भन्नु छ भन् बाबु। हेर,
कुकुर दिने होला चार खुट्टे त, मृग त पाइन्न भयो।
त्यसो भए बाबु हेर, पहिला तेरो छोरीलाई तैँले तिनवटा खरिन डल्ला तिनवटा खोर्सानी खा, त्यहाँबाट म कुकुर खान्छु हेर बाबु, बुझिस्? तैँ लागेछस् तेरो छोरीलाई।
तिनटा के रे
कान सुन्नुहोस् भने आँखा खोलेर सुन,
के रे
तेरो यहाँ तेरो हेर बाबु,
के भन्ने?
तेरो छोरीलाई कोही नि दायाँ बायाँको कोही लागेको छैन बाबु। हेर घरको ढोरीकै उसको तेरो छोरीको आमा लागेछ हेर बाबु।
आया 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 हो र बै के रे? ओ झाँगरी बाजे, अरे यो खरानी डल्ला तिमी झाँगरीले खाने होला त्यो तिनटा डल्ला।
तै आमा छोरीले बाँधेर खा। हेर बाबु, म त चार खुट्टे जनावर खाने मान्छे हौ।
कहाँबाट ल्याउनु भएको त त्यो चारखुट्टे?
चार खुट्टे पुच्छर घुमेको नले अरू जे लाने हुन्छ हेर बाबु।
बोटी खरानी डल्ला दिने होला झाँगरी बाजेलाई त।
तैँले खा, तैँले।
यो गोतिलो झाँगरी नै छ अब।
तेरो छोरीलाई भक्कर सन्चो गरिदिउँ हो, पुरै पानी खनाएर मऱ्यो कहिले फेरि।
ल देउताले अब परमेश्वर पानी फालिदे, सन्चो बनाइदिनु मेरो छोरीलाई है।
त्यही तेरो छोरीको आमा तँ र यही कुतोमा लगाएर तेरो छोरीलाई हेर खाइसकेछस्, मऱ्यो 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 भन्छ हेर बाबु।
के आफै झाँक्री लगाएको र बुसा?
हो, मलाई लागेको होइन, मलाई चार खुट्टेले मै छोड्छु मै खान्छु।
त्यत्रो पैसा दिन पनि आफै लागेर त्यस्तो छोडिदिनु न त, आफै लागेको होला त्यो पैसा।
यहाँ हेर्नु चाहिँ को छौँ, सब धनै धन छौँ। एउटा बाँसमाको धन, एउटा गाउँमाको धन, एउटा पाखामाको धन।
एक गिलास चाहिँ खुर्पानीको चाखमा।
आज मैले एक घन्टाको 50 रुपियाँमा लागेको। यहाँ रिप्लेबाको देखेर पेन्डेल लागेको, पेन्डेल त फेरि म त स्पेसल पेल्छु जस्तो लाग्छ भने। आज मैले एक घन्टाको 50 रुपियाँमा लागेको। यहाँ रिप्लेबाको देखेर पेन्डेल लागेको, पेन्डेल त फेरि म त स्पेसल पेल्छु जस्तो लाग्छ भने।